कहिलेसम्म हो यस्तो त्यो थाहा पनि छैन। घरमा पनि अब आफैलाई उसो हुन्छ क्या, अब धेरै अब दुःख पर्दा जहिले पनि घरमा भन्नुपर्छ,
हामीलाई गाह्रो भएको बेला कुन निकायले हेर्छ र, कुन निकायले सुन्छ र? सबै यहाँ धेरै जसो अब नसुन्ने र नदेख्ने मात्रै छन्। म बच्चैदेखि घर धानेर बसेको मान्छे हो, सानैदेखि। भाइहरू सानोमा बितेर, अनि त्यसपछि बाबा अलि मम्मी बितेपछि अलिक त्यस्तै हुनुभयो। मलाई अब यी सब कुराले दुःख लाग्छ होइन, म त्यो केही भन्दिनँ।
अब त हुन्छ कि भन्ने थियो, फेरि यस्तो भयो। अब त्यही हो, पोहोर पनि घर गइएन, अहिले पनि।
नमस्कार अनि धेरै धेरै स्वागत छ दुवैजनालाई।
धन्यवाद सम्पूर्ण सञ्चारकर्मी मित्रहरू र सम्पूर्ण दर्शकहरूलाई पनि दसौँला जोडी नमस्कार।
विशेष गरी चाहिँ कोरोनाको कहर छ होइन, यही कारणले गर्दाखेरि कलाकारिता क्षेत्रमा धेरै असर गरिरहेको छ र विशेष गरी चाहिँ रात्रिकालीन दोहोरी साँझमा काम गर्ने कलाकारहरूलाई अझै असर गर्दै आइरहेको छ। विशेष गरी साँझ बिहान चाहिँ छाक टार्नका लागि चाहिँ त्यही दोहोरी साँझमा काम गरेर चाहिँ विशेष गरी आफ्नो छाक टार्दै आएका कलाकारहरूले यतिखेर के गरेका होलान् भनेर आम जनमासमा यो कुराहरू पनि भइरहँदाखेरि चाहिँ आज हामीहरू विशेष गरी तपाईँहरू चाहिँ दोहोरी साँझमा काम गर्नुहुन्छ र विशेष गरी लाइभ दोहोरी क्षेत्रमा चाहिँ चिरपरिचित अनुहारहरू दुवैजनालाई लिएर आएका छौँ र यो लकडाउनको कारणले गर्दाखेरि चाहिँ तपाईँलाई के कति असर गरेको छ थोरै बताइदिनु।
अब कुरै नगरौँ, अब उता के छ होइन, कुरै नगरौँ।
अनि सुरुमा तपाईँबाट जान्छु।
पोहोर पनि 9 महिना बन्द भयो। 9 महिनामा विभिन्न शास्तिहरू खेपियो, विभिन्न कुराहरू थिए होइन। धेरै साथीहरू गाउँतिर जानुभयो, तर अब सबैको गाउँ जाने अवस्था पनि हुँदैन। अनि यतै बसियो, अब यतै 9 महिना काटियो। अब चाहिँ अलि होला कि भनियो, खुल्ला जस्तो मात्रै भएको थियो, अनि फेरि बन्द भयो। एकदमै गाह्रो अवस्था छ नि, भन्दै नमिल्ने टाइपको।
गाह्रो छ है, जुन तपाईँको जस्तै खान पनि गाह्रो भएको होला, जुन यो महिनै पछि कमाइ गर्दा घर पनि पठाउनु पर्ने होइन, जुन चाहिँ खुलेको बेलामा र यस पछाडि चाहिँ तपाईँहरूको काममै ठप्प भइसकेपछि त खाना पनि त गाह्रो छ होला नि होइन?
हजुर हजुर। पहिले पोहोर 9 महिना बन्द हुँदाखेरिको ऋण तिरिसकेकै थिएन, अब घरबेटीलाई भाडा पनि दिइसकेको थिएन, अनि फेरि बन्द भइहाल्यो। अनि अब त्यस्तै छ, अब के भन्ने, अब एकदम गाह्रो भइरहेछ, कुन दिन विस्फोट हुन्छ थाहै छैन।
त्यस्तो छ नि। ठिक छ, थोरै म उहाँसँग जान्छु। हजुरको नाम नारायण राई भन्नु, हजुर शुभ नाम के होला?
मेरो निरुता पुन मगर।
हजुर पनि दोहोरी साँझमा आबद्ध हुनुहुन्छ होइन?
हजुर
दोहोरी साँझमा काम गर्नुहुन्थ्यो, प्लस लाइभ दोहोरीमा पनि हुनुहुन्थ्यो र कोरोना।
हजुर, लाइब्रेरीमा भर्खरै सुरु गरेको थिएँ, ठ्याक्कै लकडाउन भयो। मैले आफ्नै युट्युब खोलेर भर्खरै स्टार्ट गरेको बेलामा लकडाउन भयो।
हजुर ठिक छ। जुन तपाईँलाई चाहिँ यो अहिले जो यो कोरोना कहरले गर्दाखेरि होइन, तपाईँलाई मात्र होइन धेरै कलाकारलाई चाहिँ असर गरिरहेको छ र तपाईँलाई पनि धेरै असर गरेको होला। जुन विशेष गरी चाहिँ कोठा भाडा तिर्नदेखि लिएर खानासम्म धौधौ पर्ने गर्छ, विशेष गरी चाहिँ यो जुन रात्रिकालीन दोहोरी साँझमा काम गर्दै आएका कलाकारहरूलाई होइन, थोरै यस विषयमा थोरै बताइदिनुहोस् न।
हजुर, गाह्रो त अब मलाई मात्र होइन सबैलाई छ। अब पहिले पनि 9 महिना लकडाउन भयो होइन, 9 महिनापछि अलिअलि
दोहोरी मात्रै बन्द भएको 9 महिना, हाम्रो लकडाउन अलिक पहिले खुलेको।
हजुर लकडाउन, हजुर 9 महिना चाहिँ बन्द भयो। त्यसपछि अलिकति खोलेको थियो, तर पहिले जस्तो माहौल पनि थिएन। भर्खरै अब त हुन्छ कि भन्ने थियो, फेरि यस्तो भयो। अब त्यही हो, पोहोर पनि घर गइएन, अहिले पनि घर पनि अलिक टाढै छ। त्यही हो, गाह्रो त अब
त्यही है, जुन घरतिर कल गर्नुभयो होला, के भन्नुहुन्छ घरतिर फोन गर्दाखेरि?
घरतिर त अब के भन्नु, अब गएपछि त अब खुल्छ कि अलि छिट्टै भनेर गइएन, अहिले फेरि त्यस्तै भयो।
जुन चाहिँ तपाईँहरू चाहिँ एक हिसाबले भनेर भन्ने हुन्छ कमाउनका लागि चाहिँ काठमाडौँ जस्तो सहरमा छिर्नु भएको होइन, र चाहिँ तपाईँहरूले कमाएर घरमा पैसा पठाउने बेलामा चाहिँ यो जुन यो कोरोना कहरले गर्दाखेरि चाहिँ अहिले घरबाटै पैसा मगाएर यहाँ चाहिँ आफू बाँच्न पर्ने स्थिति छ कि छैन?
हजुर, मैले त पहिला पनि घरबाटै मगाएको हो होइन, अहिले पनि त्यस्तै भइरहेको। घरमा पनि अब त्यही त हो नि, गाउँघरमा के को पैसा अब के आफ्नो मान्छेहरू विदेश भएपछि हुने हो, नत्र अब गाउँघरतिर त त्यही हो, खेती किसानी गरेर मात्रै खाने हो। अब आफ्नो लागि आफै गर्ने हो। पहिला 9 महिना त्यस्तै भयो, बिचमा अलिकति हुन्छ कि भनेको थिएँ, त्यस्तै भयो। अब के भन्नु।
के भन्छ जस्तै चाहिँ तपाईँको जुन घरमा जुन फोन गरेर चाहिँ पैसा मगाउनुहुन्छ होइन, त्यतिखेर घरतिर जस्तै तपाईँलाई फोन गर्दाखेरि दुःख लाग्छ अथवा के हुन्छ होइन, जस्तै आफू चाहिँ कमाउन भनेर आएको मान्छे।
हजुर, त्यो त दुःख त लाग्छ नि। अब दुःख लागे पनि अब अरू मान्छेलाई भन्ने कुरा भएन, आफन्तलाई घरमा त हो भन्ने दुःख पर्दा यतिखेरसम्म अलिकति आफूले कमाएर अलिकति गरिरहेको थियो। अब चाहिँ लकडाउन भयो, अब फेरि कहिलेसम्म हो यस्तो त्यो थाहा पनि छैन। घरमा पनि अब आफैलाई उसो हुन्छ क्या, अब धेरै अब दुःख पर्दा जहिले पनि घरमा भन्नुपर्छ। आफ्नो अब हालत त्यस्तै हो, के भन्नु।
त्यसो नारायण सर, कति गाह्रो छ है कलाकारको जिन्दगी भनेको। जुन बाहिर बाहिर हेर्दाखेरि चाहिँ मान्छेहरूले चाहिँ सुखको जिन्दगी भनेको कलाकारको जिन्दगी पनि होला, रमाइरहेको छ, गाइरहेको छ, हाँसिरहेको छ, खुसिरहेको छ होइन भनेर सोच्दै गर्दाखेरि जुन यो कलाकारको चाहिँ भित्रका पीडाहरू जुन यस्ता यस्ता समय आउँदाखेरि चाहिँ होइन आम जनमासले नबुझेका कुराहरू चाहिँ होइन जुन भित्रका यी पीडाहरू चाहिँ बुझ्नका लागि चाहिँ होइन विशेष गरी चाहिँ निकायहरू पनि त छन्, निकायतिर के खबर गर्नु भएको छैन हजुरहरूले, जस्तै आफूलाई केही समस्या परेको बेलामा
हामीलाई गाह्रो भएको बेला कुन निकायले हेर्छ र, कुन निकायले सुन्छ र? सबै यहाँ धेरै जसो अब नसुन्ने र नदेख्ने मात्रै छन् हाम्रो। अब न हामी ठुल्ठुला मन्त्री सांसदको छोराछोरी, न हामी चलेको कलाकार, कसले देख्छ कसले सुन्छ हाम्रो कुरा?
है।
यस्तै छ।
अब के गर्नु त, अब जस्तै यो अब जुन यो लकडाउन भनेको त अब अझै लामो समयसम्म पनि चल्दै जाला होइन, जुन चाहिँ अझै 2-4 महिना पनि लम्बिन सक्छ।
हजुर
जुन यो कोरोना कर थोरै चाहिँ नियन्त्रण नभइकन सरकारले पक्कै पनि यो लकडाउन खोल्दैन होला।
हजुर।
अनि तबसम्म चाहिँ के गरौँला अथवा चाहिँ कसरी होला भन्ने कुरो चाहिँ केही छ त्यसको विकल्प?
मैले सकेसम्म अब 9 महिनासम्म पोहोर परार पनि साथीभाइसँग, मेरो त बहिनी त घरबाट भन्नुभयो, मेरो त अब घरमा पनि म बच्चैदेखि घर धानेर बसेको मान्छे सानैदेखि, भाइहरू सानो ममा बितेर, अनि त्यसपछि बाबा अलि मम्मी बितेपछि अलिक त्यस्तै हुनुभयो। पछि बिस्तारै घर धानेर बस्या हो। अहिले त भाइहरू पनि आफू आफै बिहे गरिदिएँ होइन, घरको खर्च आफ्नो खर्च यहाँ ऋण काटेर होइन। अनि अब जे होस् आफ्नो आफ्नो लागि आफै गरेर खाछन्, छुट्या छन्। अनि अब उनीहरूलाई भन्ने कुरो पनि भएन। अब दाइ घर आइज भन्छन्, गएर अब उनीहरूकोमा गएर बस्ने कुरा पनि त हुँदैन नि होइन। छुट्टिएको भाइहरू अब मेरो घर बनाएको छैन, अनि कान्छो भाइको नाममा मूल घर छ, अनि अरू भाइहरू छुट्टेर आफ्नो दुःख गरिरहेछन्, त्यो पनि खुसीको कुरा हो, मलाई खुसी लाग्छ। अहिले केही गरिदिनु परेको छैन मैले। अनि यहीँ साथीहरूसँग त्यही 1500 सापट्टि माग्यो अनि चलायो होइन, बच्चाहरू छ, अब त्यही हो, अब दुःख सुख टर्या छ, टारेको छु। अनि अब फर्निचर सम्बन्धी अलिअलि काम आउँछ, त्यो काठ सम्बन्धी अलिअलि मलाई एकजना दाइले सिकाइदिनु भएको छ, अनि त्यो सम्बन्धी अलिअलि काम हुन्थ्यो। अनि त्यो पनि अब अलिअलि मलाई तरकारी ल्याउनको लागि हुन्थ्यो। अहिले पनि घरिघरि कोही कोही बेला हुन्छ, म जान्छु काम हुँदाखेरि अहिले पनि। अनि त्यसै गरी प्रायःजसो त्यही सापट मागेर अनि त्यही फर्निचरमा अलिअलि काम हुन्छ, अनि त्यहीँ अलिअलि त्यहीँबाट ल्याएर चलाउने गरेको छु।
जस्तो तपाईँको फ्यामिली पनि यतै हुनुहुन्छ कि कसो हो सबैजना?
मैले भने तपाईँले बुझ्नु भएन नि, भाइहरू छुट्टिएका छन्, भाइहरू छुट्टिएका छन्, अनि कान्छो भाइको नाममा घर छ, अनि मेरो फ्यामिली त मैले कहाँ राख्नु त नि, मेरो घर बनाएको छैन, मैले यहीँ राखेको छु, यहीँ अब पालिरहेको छु।
त्यो बच्चाको कुरा गर्नु जस्तै यहाँ चाहिँ अहिले चाहिँ यहाँ जस्तै हजुर हजुर, त्यसो भए झन् बढी तपाईँलाई झन् धेरै समस्या छ त है, जुन फ्यामिली त सबैलाई हेर्नु पर्यो।
समस्या भन्ने कुरा त्यस्तै रहेछ छ, अब के गर्नु, समस्या छ भनेर कसैले अब त्यस्तो गर्ने कुरै नै हुँदैन।
के भन्नुहुन्छ जस्तै चाहिँ हजुरको छोरा सानो छोरा हुनुहुन्छ कि छोरी हुनुहुन्छ घरमा?
मेरो छोराछोरी दुईवटा छ।
दुईवटा हुनुहुन्छ है।
हजुर हजुर।
जस्तै उहाँहरूलाई पनि होइन खुवाउन पर्यो, हरेक कुराहरू हेर्न पर्यो होइन, समय यस्तो छ।
यही बेला उनीहरूको अब खाउँ खाउँ लाउँ लाउँ भन्ने उमेर यही बेला यस्तो छ।
के भन्छन् बच्चाहरू चाहिँ जस्तै तपाईँको चाहिँ होइन अहिले यो काम बन्द हुँदाखेरि घर परिवारबाट चाहिँ कति दुःख लाग्छ होला है त्यो कुरा सुन्दाखेरि केही कुराहरू
यस्तो हो, मलाई अब यी सब कुराले दुःख लाग्छ होइन, म त्यो केही भन्दिनँ। अनि अब बच्चाले अब खानेकुराहरू यताउति माग्छ, अब त्यस्तै हो, टार्ने दुनियाँदारी गरेर भनेर होइन, अनि गाली गर्ने गर्छु। अनि त्यही हो, अब बिहान बेलुका खाने अनि दिउँसो खाछ, त्यस्तै उ गरेर त्यही आफूले अलिअलि त्यही 100-200 रुपियाँ दिनमा कमाइन्छ, त्यही ल्याएर टार्ने गरेको छु।
है।
हजुर।
यस्तो बाहिर जस्तो तपाईँको जुन यो कलाकारका लागि चाहिँ लोकदोहोरी प्रतिष्ठान नेपाल पनि छ होइन, त्यतातिर केही कुराकानी गर्नुभएको छैन?
हजुर।
जस्तै यो रात प्रक्रिया सम्बन्धी चाहिँ केही कुरा गर्नुभएको छ कि छैन?
खै मलाई अब यो दोहोरी भन्ने बित्तिकै म हुन त दोहोरी गीत गाइराखेको मान्छे हो अहिलेसम्म, तर पोहोर 9 महिनासम्म पनि मैले एक दाना चामल पनि कुनै यो दोहोरीको संस्थाबाट कुनैबाट पनि मलाई खै आएन।
हजुरले सम्पर्क गर्नुभएको थियो कि छैन?
मैले अब खै चिने जानेको मान्छेलाई त भनेको, अब सायद त यस्तो पनि हुन्छ हाम्रो क्षेत्रमा पनि, म पुरानै कलाकार भए पनि नचलेर कसैले नचिनेर पनि होला, सायद त्यस्तो भएको होला।
18 वर्षदेखि सङ्घर्ष गर्नुभएको छ विशेष गरी गीत सङ्गीतको फिल्डमा।
मैले 18 वर्षदेखि लाइभ, म दोहोरी साँझमा 18 वर्षदेखि गाइरहेको छु, 60 78 साल हो अहिले।
हजुर,
अनि अब खै त्यस्तै भइरहेछ। हजुर।
अनि म थोरै उहाँसँग जान्छु। यसो हजुरको फ्यामिली यतै हो कि कसो हो? हजुर कि बिहा हजुर भएको छैन होला हजुरको त होइन?
होइन, बिहे त भइसक्यो।
अनि फ्यामिली हो कि हजुर मात्रै हो यहाँ चाहिँ?
म मात्रै हो अहिले।
अनि घरमा चाहिँ को को हुनुहुन्छ?
घरमा भन्नाले
अलिक चिच्याएर बोल्नु, यता फर्केर अलिक चिच्याएर बोल्नु, अलिक चिच्याएर बोल्नु।
गाउँमा,
हजुर ल जानु।
घरमा त त्यही हो, एउटा बाबु नानी छ।
कति समय भयो अहिले घरमा नजानु भएको?
म त घरमा नगएको त धेरै भयो, अब 2 वर्ष हुन्छ घरमा नगएको।
2 वर्ष हुन थाल्यो।
हजुर।
यसो नानीले फोन गर्दाखेरि चाहिँ मम्मी कहिले आउनुहुन्छ यताउता भन्ने कुरो केही गर्नुहुन्छ?
त्योभन्दा पनि अब हामी पनि त्यतै आउँछौँ भन्छन् फेरि बच्चाहरूले। अब चैतमा लिनु पर्ला भनेको थिएँ, पोहोर पनि कोरोनाले त्यस्तै भयो, अहिले पनि अब कोरोनाले यस्तै भयो। बच्चाहरू अब लकडाउन खुलेपछि आउँछौँ भन्नु।
दुःख लाग्छ है धेरै यस्तो समयमा। नारायण सर के भन्नुहुन्छ अब होइन, समय यस्तो छ होइन, तपाईँ जस्तो अन्य अन्य कलाकारहरूलाई पनि धेरै असर गरिरहेको छ यो समयले गर्दाखेरि, जुन यो कोरोना कहरले गर्दाखेरि होइन। अब जस्तै यस विषयमा चाहिँ तपाईँको सम्बन्धित ठाउँबाट पनि जस्तै यस्ता जुन यो रात्रिकालीन दोहोरी साँझमा काम गरेर साँझ बिहान छाक टार्दै आएका र परिवारलाई खुसी दिन्छु भनेर चाहिँ टाढादेखि काठमाडौँ जस्तो सहरमा आएका धेरै व्यक्तिहरू, तपाईँहरू जस्तो धेरै व्यक्तिहरूलाई चाहिँ यसरी असर पक्कै पनि गरेको होला होइन।
हजुर।
यस विषयमा चाहिँ के गरे पार चाहिँ जुन यो कलाकारहरूलाई चाहिँ थोरै भए पनि केही राहत हुन्थ्यो जस्तो लाग्छ हजुरलाई?
अब दोहोरी साँझलाई भन्ने पनि के भन्नु होइन, अब हाम्रो गरी खाने भाँडो हो। मलाई दुःख 9 महिनासम्म बन्द हुँदाखेरि उहाँको पनि त भाडा थपियो होला होइन। अब 9 महिनासम्ममा केही पनि काम नहुँदाखेरि अब गरी खाने भाँडै टुट्ने अवस्थामा पुगेको छ होइन, त्यो थियो त्यहाँ। अब उकासौँला भन्दा भन्दा फेरि त्यस्तै अवस्थामा छ, उहाँहरूलाई पनि के भन्नु, अब सङ्घ संस्थाको मान्छेलाई पनि के भन्नु होइन, उहाँहरू पनि आफ्नै टेन्सनमा हुनुहुन्छ होला। म त्यस्तो केही पनि लाग्दैन। फेरि सङ्घ संस्थातिर त्यति ऊ पनि हुँदिनँ। राष्ट्रिय लोकदोहोरी प्रतिष्ठान ओखलढुङ्गामा चाहिँ मलाई बस्दिनँ भन्दा पनि बस्नु न भनेर सदस्य राख्नु भएको थियो अनि साथीहरूले, अनि छन् त छु के अरे, तर पनि अब त्यताबाट पनि अब खासै अब आफ्नो आफ्नैलाई गाह्रो होला, त्यही भएर खासै केही नआएको होला, त्यही हो।
पक्कै पनि ठिक छ। जुन चाहिँ यो होइन यति धेरै समस्यामा हुनुहुन्छ होइन, तपाईँहरू जस्तो अन्य अन्य पनि समस्यामा हुनुहुन्छ होला, जुन तपाईँको चाहिँ जुन परिवार पनि यहीँ हुनुहुन्छ, त्यही माथि बच्चा पनि हेर्न पऱ्यो होइन, यति धेरै समस्यामा हुनुहुन्छ।
हजुर।
जस्तै चाहिँ तपाईँको यसै विषयमा चाहिँ यही भिडियो हेर्ने अन्य अन्य धेरै ती मनकारी मनहरूले चाहिँ तपाईँलाई थोरै केही सहयोग गर्छु, आर्थिक अथवा चाहिँ केही राहतका जुन प्रक्रियाहरू हुन्छन् त्यो प्रक्रिया मैले गर्छु भन्ने खालका चाहिँ उहाँहरू चाहिँ आउनुभयो भने चाहिँ यसमा चाहिँ तपाईँ त्यो लिनका लागि चाहिँ इच्छुक हुनुहुन्छ कि हुनुहुन्न?
अब यस्तो बेला छ जसले रात दिन पनि भिडियो बनाउन तयार बस्नुहुन्छ, त्यही भएर डर लाग्छ। चामल ल्याइ एक बोरा चामल ल्याइदिए पनि भिडियो बनाउनु बस्नुहुन्छ, अनि त्यही भएर पनि अनि भागेर हिँडिरहेको छु म त।
है? एक बोरा चामल दिँदाखेरि पनि थोरै एक किलो चामल पो किन नबनाउँ होइन, त्यसमा पनि फोटो खिच्ने, भिडियो खिच्ने।
त्यही भइरहेछ, त्यही भएर अनि म त कहीँ अनि भागेर हिँडिरहेको छु कि।
ठिक छ, त्यस्तो आर्थिक सहयोग गर्ने होइन कोही देश तथा विदेशमा रहनुभएका त्यस्ता नेपालीहरूले चाहिँ तपाईँलाई दया गरेर होइन, जुन तपाईँको परिवारलाई पनि त अलिक समस्या छ होइन, त्यस्तो भयो भने चाहिँ होइन एउटा केही राम्रो हुन्थ्यो होला जस्तो हजुरलाई चाहिँ लाग्छ?
हजुर। लाग्छ के अरे फेरि अब मिडियामा सबै कुरा यस्तो कस्तो जिन्दगी हो कि यो।
भिडियो नबनाएको त्यही हुन्थ्यो।
केही गर्दा पनि नहुने।
होइन, जस्तै चाहिँ नेपाली भनेको यस्तो हो कि जस्तै अर्काले पर्दाखेरि अर्काले चाहिँ यसरी सहयोग गर्नुपर्छ भन्ने एउटा मन भएको, एउटा धारणा भएको नेपाली भएको कारणले गर्दाखेरि चाहिँ यो कुरा मैले उठाएको मात्रै
हजुर, thank you.
है। तर चाहिँ त्यस्तो खालको चाहिँ होइन, जस्तै चाहिँ त्यस्तो केही सहयोग गरौँ, जुन नेपालीले पर्दाखेरि अर्को नेपालीले चाहिँ यसरी सहयोग गर्नुपर्छ भन्ने त्यस्तो धारणा भएका व्यक्तिहरू हुनुभयो भने चाहिँ त्यसरी चाहिँ गर्न चाहिँ मिल्यो होइन त।
अब हेर्न पर्ला, मैले अस्ति नै एकजना नाम त तोक्दिनँ, एकजना बहिनीलाई भनेको थिएँ मलाई साह्रै समस्या पऱ्यो अनि मलाई सापट्टि देऊ न 2000 नानी भनेको, अनि म इन्द्रेणीलाई भन्छु दाइ
त्यहाँबाट पनि भिडियो खिच्ने
अनि भन्नुभएको थियो। अनि अब इन्द्रेणी त राम्रै एकदमै राम्रो मिडिया हो, अनि फेरि भिडियो खिच्नुहुन्छ होला भनेर डर लागिरहेको
है। ठिक छ, यस्तै हो, के गर्ने, कलाकारको जिन्दगी भनेको जस्तो मान्छेले चाहिँ बाहिर देखिरहेका हुन्छन्, भित्र मनभित्र चाहिँ कति पीडा हुन्छ भन्ने कुरो चाहिँ धेरैजनालाई थाहा नहुन सक्छ। जुन चाहिँ नाचेर हिँडेको छ, गाएर हिँडेको छ, खुसी छ र खुसीको जिन्दगी बिताइराखेको छ भनेर धेरैले भन्दै गर्दाखेरि चाहिँ यो एउटा कलाकारभित्रको चाहिँ कति पीडा हुन्छ भन्ने कुरो एउटा उदाहरण पनि हो होइन त।
हजुर।
ठिक छ, हामीहरू अब अन्तिम अन्तिममा छौँ होइन। विशेष गरी चाहिँ तपाईँलाई चाहिँ योभन्दा पछाडि चाहिँ दोहोरी चाहिँ पछि गरौँ होइन,
हुन्छ, अर्कोमा।
अब हामी अन्तिम अन्तिममा छौँ होइन। विशेष गरी चाहिँ तपाईँहरूको जुन यो तपाईँका यी जति दुःख कष्टमा हुनुहुन्छ, विशेष गरी चाहिँ कोरोना कहर छिटोभन्दा छिटो सकिँदै जाओस् र छिटोभन्दा छिटो तपाईँहरूलाई पनि काम गर्ने ठाउँ चाहिँ खुलोस् र तपाईँहरूको चाहिँ जुन जुन इच्छा बोकेर चाहिँ आफ्नो ठाउँ छोडेर, आफ्नो जन्म ठाउँ छोडेर काठमाडौँ जस्तो सहरमा आउनु भएको छ, त्यो ठाउँमा चाहिँ जुन आफ्नो जन्म ठाउँमा छिटोभन्दा छिटो फर्किने वातावरण मिल्नेछ भन्न चाहन्छु। र अन्तिममा छौँ, के भन्नुहुन्छ?
तपाईँहरू सम्पूर्ण सञ्चारकर्मी, मिडियाकर्मी मित्रहरूलाई एकदमै नमन र सम्पूर्ण दर्शकहरूलाई जुन यो भिडियो हेरेर बसिरहनु भएको छ सम्पूर्णलाई एकदमै मनदेखि हृदयदेखि एकदमै फेरि पनि अहिलेसम्म हेरिदिनु भएकोमा धन्यवाद, नमस्कार।
त्यही भन्नुहुन्छ है,
र भन्नु पर्दैन होला, दाइले भन्नुभयो सक्यो है।
सेम है। हस् ल, हुन्छ, धेरै धेरै धन्यवाद होइन। विशेष गरी चाहिँ यो कोरोना कहर छिटोभन्दा छिटो हटोस्, योभन्दा अगाडि पनि मैले भनिसकेँ र तपाईँहरूलाई चाहिँ काम गर्ने वातावरण छिटोभन्दा छिटो सहज हुँदै जाओस् भनेर भन्न चाहन्छु। विशेष गरी समय दिनुभयो, धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हस् त, धन्यवाद।